मिना सुनारजी हुनुहुन्छ। मिनाजी, स्वागत छ हजुरलाई चाहिँ।
हजुर नमस्ते, धन्यवाद।
कस्तो भयो आज गेम चाहिँ बताइदिनुहोस् त।
आजको गेम चाहिँ ठिकै भयो भनौँ न, अब जसरी नै जित्नुपर्ने गेम थियो फाइनल पुग्नको लागि, ठिकै भयो।
फाइनल प्रवेश गर्नुभयो, बधाई पनि छ हजुरलाई चाहिँ।
Thank you.
कस्तो हुँदो रहेछ एउटा फाइनल प्रवेश गर्दै गर्दा, आफू खेलाडी मैदानमा खेल्दै गर्दा चाहिँ एउटा सङ्घर्षबाट खेल जित्दै गर्दा चाहिँ मनमा एउटा के फिल हुँदो रहेछ?
आजको गेम चाहिँ जसरी हामी जित्नु नै पर्छ भन्ने नै थियो होइन। हिजो चाहिँ अब एपिएफसँग हामीले हार्यो, त्यहाँपछि भोलि फाइनलको लागि चाहिँ आज जित्नु नै पर्छ भन्ने चाहिँ थियो हामीमा। अब गेम हो, हार जित हुन्छ, तर जित्नै पर्छ भन्ने चाहिँ थियो।
एक प्रकारको जित्नुपर्ने प्रेसर खेलाडीमा थियो होइन? विदेशी खेलाडीहरूसँग कम्बाइनेसन अलिकन मिल्यो अथवा मिलेन, के हुँदो रहेछ विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ?
कम्बिनेसन त मिलिरहेछ होइन, अब हाम्रोभन्दा त लेभल माथि नै छ उहाँहरूको। अब कम्बिनेसन त मिलि नै रह, मिलेरै अब गेम राम्रो भएकै हो जस्तो लाग्छ।
के सिकियो विदेशी खेलाडीहरूसँग सँगै खेल्दै गर्दा ती अग्ला खेलाडीहरू होइन, के के कुरा सिक्न पाइँदो रहेछ भन्ने हुन्छ? तपाईँ त लर्निङ फेजमै हुनुहुन्छ, सिकाइ प्रक्रियामै हुनुहुन्छ तपाईँ चाहिँ होइन?
उनीहरू चाहिँ अब एकअर्काले मोटिभेट गर्छ, इन्सपायर गर्छ होइन। अनि कसरी खेल्ने, यस्तो भएन उस्तो गर भनेर चाहिँ अब उनीहरूले भनिरहेको हुन्छ, त्यही हो।
तपाईँको स्पाइक एकदमै राम्रो रूपमा चाहिँ किल भएको थियो, देखिएको थियो होइन? आफूले आफूलाई चाहिँ कतिको चले भन्ने लाग्छ?
गेम त आज त चले अब भएनै भनौँ न, राम्रो गेम खेल्नै सकिरहेको होइन।
अझ राम्रो खेल्नुपर्ने थियो, आज अझ त्यही अनुरूप खेल्न सकिएन भन्ने हो होइन? कहाँनिर अलिकन केनिर अलिकन मिल्न सकेन र चल्न सकिनँ जस्तो लाग्छ आफूलाई चाहिँ?
के भन्न, साँचो कुरा भन्दा अब पोइन्ट अगाडि जाँदै गर्दा चाहिँ अब जित्नुपर्ने गेम थियो होइन, प्रेसर नै थियो।
हो,
अब पोइन्ट अगाडि जाँदाखेरि मनमा अलिकति डर पनि थियो, त्यसैले गर्दा नि हुनसक्छ जस्तो लाग्छ।
प्रशिक्षक आफ्नै एउटा प्रशिक्षक होइन, आफ्नै एउटा कोच तपाईँलाई सिकाउँदै गरेको, जहाँ हुर्काइरहेको तपाईँलाई सिकाउँदै गरेको गुरु तपाईँकै प्रशिक्षक हुनुहुन्थ्यो, उहाँसँग खेल्दै गर्दा उहाँको प्रशिक्षण लिँदै गर्दा चाहिँ कतिको सहज भयो?
अब मैले यहाँसम्म पुरा गरेँ, अब मेरो गुरु हो होइन। मलाई चाहिँ अब जिरो लेभलबाट अब जे भए पनि यत्रो गेमहरू खेल्ने, अब सबै गेममा गर्ने भनेकै मेरो गुरु हो होइन। मलाई हरेक कुरामा मोटिभेट गर्ने, इन्सपायर गर्ने नै मेरो गुरु हो। अब उहाँ नै अब धेरै उ गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ होइन, एज अ बाबा जस्तै भनौँ न।
अर्जुन दाईलाई चाहिँ बाबा जस्तै मान्नुहुन्छ एउटा होइन? किन एउटा चाहिँ एउटा त सिकाइ प्रक्रिया भयो अथवा चाहिँ तपाईँलाई एउटा चाहिँ ठाउँमा
सिकाइ प्रक्रिया अब एज अ कोच होइन, कोचको ठाउँ बाहिर पनि उहाँले महत्त्वपूर्ण भूमिकाहरू निभाइरहनुहुन्छ होइन। अब त्यति अब बाबा मेरो सबै अब घर परिवारदेखि टाढा छौँ होइन, त्यही पनि अब सबै कुरामा मोटिभेट गर्नुहुन्छ, त्यस्तो केही चिजको कमी हुन दिनुभएको छैन।
के भन्नुहुन्छ, गेममा खेल्दै गर्दा आत्तिनु हुँदैन होइन, अनुशासित भएर खेल्नुपर्छ भन्ने के कुराहरू सिकाउनुहुन्छ तपाईँलाई, के प्रशिक्षण गर्नुहुन्छ अर्जुनजीले?
त्यस्तो गेमको बारेमा चाहिँ केही नलेज नै थिएन पहिला भन्नुपर्दा होइन। अनि उहाँले चाहिँ अब हरेक कुरामा मोटिभेट गर्ने क्या, अनि त्यस्तो हुन्छ नि कस्तो खेलै नआएको जस्तो हुन्छ नि, यसरी खेल्ने हो भनेर नलेज नै थिएन होइन। अनि त्यहाँपछि अब उहाँले चाहिँ यसरी खेल्नुपर्छ होइन, मेरो फेरि हुन्छ नि सुरु सुरुमा चाहिँ धेरै रिसाउने क्या, अनि त्यहाँपछि रिसाउँदाखेरि यस्तो उसले इगोले गर्दा अघि बढ्न सकिँदैन होइन, त माथिको लेभलमा पुग्नुपर्छ के भन्छ अरे अब उहाँले नै गर्नुभएको पुनम दिदीहरू हुन्छ नि, उहाँले देखेर नै हामी धेरै मोटिभेट हुन्छौँ होइन।
हो,
उहाँले नि अब तिमीहरू पनि उनीहरू जस्तै बन्नुपर्छ, नेपालको टिममा पर्नुपर्छ, मेहनत गर, अब मैले चाहिँ तिमीहरूलाई बाटो देखाउने हो, त्यहाँ तिमीहरू कुद्ने कि दौडिने तिम्रो हातमा हो भनेर एकदमै मोटिभेट गर्नुहुन्छ होइन। त्यसै नै
तपाईँ त अन्तर्राष्ट्रिय टुर्नामेन्ट पनि खेल्न पुग्नुभयो होइन, अहिले टाइगर कप खेल्दै हुनुहुन्छ होइन? घर परिवारलाई सम्झिँदै चाहँदा घर परिवारलाई के भन्न चाहनुहुन्छ यति बेला चाहिँ, मैदानबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब घर परिवारमा चाहिँ अब मेरो चाहिँ अब बाबा, दाजी, मामु सबै प्लेयर नै हो होइन। अनि उहाँले चाहिँ बुझ्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब घर परिवार अनि मेरो कोचले गर्दा नि म यहाँसम्म हो जस्तो लाग्छ।
ए घर परिवारबाट पनि एकदमै साथ छ, सहयोग छ तपाईँलाई चाहिँ होइन?
एकदमै सबैले अब मेरो गेम हेरेर हुनुहुन्छ होइन, भए अब लाइभमै हेरेर हुनुहुन्छ। अनि त्यहाँपछि यो भएन यस्तो गर्नुपर्छ, यस्तो भएन तैँले आज यति बिगारिस्, त्यो सुधार्नुपर्छ नि बाबा मेरो दाजी भनिराख्नु भएको हुन्छ। सपोर्टेड हुन्छ घर परिवार नि, त्यसैले।
समस्या आएन।
सहजै भएको छ परिवारमा पनि सहयोग हुँदा। एक त फेरि तपाईँले भने जस्तै एकदमै चाहिँ तपाईँलाई चाहिँ अभिभावक रूपमा बाबा जस्तै गरेर चाहिँ प्रशिक्षण दिने अर्जुनजी हुनुहुन्छ होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि चाहिँ?
दर्शकहरू अब उहाँहरूले नि धेरै मोटिभेट गर्नुहुन्छ होइन, अब उहाँहरूको साथ सपोर्टले गर्दा नि अब बन्ने हो जस्तो लाग्छ। अनि त्यही हो, दर्शकहरूलाई नि धन्यवाद भन्न चाहन्छु।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद मिना।